दर्शक अहिले चाहिँ हामी भानुचोकमा छौँ।
उहाँको पुस्तक उहाँकै हातबाट लिन हुन म हार्दिक अनुरोध गर्दछु। यो अवसर बारम्बार आउँदैन, कृपया सबैले एकचोटि उहाँलाई सहयोग गर्नुहोस् र राष्ट्रिय बनाउने अभियानमा हामी पनि जुटौँ र राष्ट्रलाई समृद्ध बनाऊ। उहाँले यो पुस्तक बेच्नुको मनसाय के छ भने तपाईँले हेर्नै भएको होला, सामाजिक सञ्जाल सबै मिडियामा हेर्नुभएको होला, उहाँको उद्देश्य भनेको थन्किएर रहेको वीरगञ्जको कृषि औजार क्षेत्रमै फेरि पुनर्स्थापन गरेर समग्र साना साना कृषकहरूलाई सहुलियत र सुपथ मूल्य अनि सहजताका साथ कृषि उत्पादनको लागि सहज पुग्ने औजारहरू बनाउनु हुँदैछ। त्यसै कारणले यो उहाँको अभियानलाई हामी सम्पूर्ण नेपालीहरूको आवश्यकता भएको हुनाले कमसेकम एउटै मात्रै पुस्तक खरिद गरेर भए पनि सहयोग गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै गरी भर्खरै हाम्रो पूर्वाञ्चलको पहिलो मुदो कला सुब्बाजी हुनुहुन्छ हामी माझ। उहाँले हालै मात्रै अहिले भर्खरै मात्रै 30,000को पुस्तक खरिद गर्ने उद्घोष गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
उहाँबाट लगिने भन्ने कुरा
यसै गरी सम्पूर्ण धरानवासीहरू आएर यस माइकिङ गरेको स्थानमा डाक्टर महावीर पुन सरको हातबाट पुस्तक खरिद गर्न हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ लाइनमा हुनुहुन्छ उहाँहरू चाहिँ पुस्तक लिनको लागि सबैजना यसरी लाइनमा बस्नु भएको छ।
सम्पूर्ण आदरणीय यस भानुचोक परिसरमा रहनुभएका व्यवसायी साथीभाइ तथा दाजुभाइ दिदीबहिनीहरू, यसै गरी
हातमा पैसा लिएर यसरी लाइनमा बस्नु भएको छ। यहाँबाट जानुपर्ने हुन्छ लाइन चाहिँ।
चालक साथीभाइ तथा दाजुभाइ दिदीबहिनीहरू, कमसेकम हाम्रो डाक्टर साहबको अभियानलाई साकार गर्नुको लागि एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु।
किन्नेको भिड हेर्नुहोस्, किताब लाने।
डाक्टर साहबको अभियान सपना भनेको समग्र आम हाम्रो नेपालीहरूको पनि सपना हो।
तपाईँहरू के को लाइनमा हुनुहुन्छ?
उहाँको सपना साकार हुनु भनेको हामी नेपाली जनताको सपना साकार हुनु हो।
हो, किताब लिनको लागि है।
त्यसै कारणले उहाँको सपनालाई साकार गर्नको लागि सम्पूर्ण आम नेपाली वासीहरू कमसेकम एउटै मात्र पुस्तक खरिद गरेर भए पनि सहयोग गरिदिनु भन्ने म हार्दिक अनुरोध गर्दछु।
सबैजना यसरी लाइनमा हुनुहुन्छ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो महान अभियानमा जोड्ने मौका को अवसर नगुमाउनुहोला। सम्पूर्ण महानुभावहरू,
ल दर्शक यसरी
तपाईँ हाम्रै नगरी धरानमा नेपालको एकमात्रै वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर आदरणीय महावीर पुन तपाईँ हामी समक्ष हुनुहुन्छ।
2 मिनट ए सन्चो हुनुहुन्छ? होइन, त्यहाँ बोलेको सुनिबसेँ मैले, के भन्नु म बिर्सेँ।
भएको छ।
सानो एउटा ढुङ्गा थप्न खोजिरहेको छु उहाँको
डाक्टर महावीर पुन सर र हामी समग्र नेपालीहरूको तर्फबाट हार्दिक अनुरोध हार्दिक नमन गर्दछौँ।
त्यो महान कामको लागि चाहिँ मेरो तर्फबाट एउटा सानो स्टेप मात्रै हो। Thank you so much. अब उहाँको अगाडि त हामी त केही पनि होइन, तर पनि एउटा नेपालको छोरी भएको कारणले म पनि अब नेपालको कर्मभूमिमै के गरौँ भनेर हङकङको आइडी हुँदा हुँदै पनि म कहिले पनि हङकङको बसाइमा गएको छुइनँ, घुम्न मात्रै गएको छु होइन। म आइडी हुँदा हुँदै पनि सायद नेपाल बस्नेमा थोरै नेपाली मध्येमा म पनि हो एउटा होइन।
यसै गरेर भर्खरै मात्रै पनि हाम्रो सरोज मेनाम्बा लिम्बू सरबाट पनि 10वटा पुस्तक खरिद गरेर सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद छ हाम्रो डाक्टर महावीर सरको तर्फबाट र समग्र हाम्रो नेपालीको तर्फबाट।
नमस्ते नमस्ते।
सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यस धरानको मुटु भानुचोकमा अहिले हामी।
म पनि किताब किन्नै आएको हो। म चाहिँ 5000 जतिको किताब किन्ने सोचिरहेको छु मैले।
ए किताब हजुर कहाँबाट आउनुभएको?
म धरानकै हो होइन।
ए धरानकै हुनुहुन्छ है?
हजुर, म चाहिँ अब लेक्चरर हो, प्रोफेसर।
है हजुर हजुर।
अनि आज चाहिँ अब किताब किन्नको
ए
चाहिँ बिट्स एन्ड
लागि भनेर म 5000 जतिको, 5000 जतिको चाहिँ लिएर अनि
ए भनेपछि कति? ए 5000को लिनुहुँदैछ है? अह
र उहाँको
पछि स्कुलमा डोनेसन गर्ने सोचिरहेको छु।
ए स्कुलमा चाहिँ है।
किनभने अभाव र एक्सक्युजेसहरू हाम्रो जीवनमा त धेरै हुन्छ, सबैको जीवन सङ्घर्षमय छ, तर त्यसका बावजुद होइन अब परिवारको जति पनि आफ्नो हुन्छ नि उथल पुथल जे भए तापनि त्यो साइडमा राखेर आफ्नो निजी स्वार्थबाट माथि उठेर होइन त देशको लागि गर्ने चाहिँ एउटा ठुलो प्रेरणा हो कि हामी त यो युग उहाँको युगमा हामी बाँचिरहेछौँ, हामी एकदम भाग्यमानी नेपाली हौँ क्या होइन।
सो एकदम धन्यवाद। र यता हामी फेरि जोडिन्छौँ।
किनभने अब हर्क साम्पाङज्यू सर भयो, हाम्रो महावीर पुन सर भयो, उहाँहरूसँगै हामीले उहाँलाई लाइभ भेट्न पाइरहेछौँ होइन, उहाँहरूसँग लाइभ उहाँहरूको जीवन कथाहरू हामीले भोग्न देख्न पाइरहेका छौँ। हामी त भाग्यमानी पुस्ता हौँ कि, किनभने उहाँहरू त इतिहास हो, जिउँदो इतिहास हो होइन। अब हामी जस्तो सामान्य अब मान्छेहरूको कन्ट्रिब्युसन आफ्नो ठाउँमा छ, तर उहाँहरूले चाहिँ अब घर परिवार र आफ्नो स्वार्थलाई भन्दा धेरै माथि उठेर देशको लागि सोचिरहनु भएको छ। जबकि हाम्रो देशको पोलिटिकल सिनेरियो हामीले सबले बुझेकै छौँ होइन, तर आफ्नो स्वार्थ सबै त्यागेर देशको लागि मात्रै बाँच्ने भनेको असाधारण असाधारण मान्छे हो उहाँ चाहिँ। भगवान् भने पनि हामीलाई अप्ठ्यारो नहुने मान्छे हो, त्यस्तो मान्छे हो कि अब के भन्नु है, भेरी इन्सपायरिङ पर्सनालिटी र सबै।
म हजुरलाई भिडभाडमा अलिकति प्रश्न गरेँ है, हजुर माफ गर्नु होला।
हजुर हजुर स्योर।
जाँदा जाँदै हजुरले हातभरि पैसा पनि लिएर आउनु भएको छ, यो किताब लिने अरूको लागि भनेर सोच्नु भएको छ।
ए होइन त्यस्तो के,
अब धरानी जनताले तपाईँलाई धरानमा कहिलेसम्म भेट्छन् हजुर?
म अब लगभग धरानमा अझै 1-2 महिनाको बसाइ हुनेछ र अब हर्क साम्पाङजीको काममा पनि म जानेछु होइन, लाग्नेछु। अनि त्यहाँ पनि श्रमदान अब पहिला नै अब डोनेसनहरू त गरि नै रहेको हो, तर अब प्रत्यक्ष रूपमा जाने मेरो पनि एकदम ठुलो इच्छा छ होइन।
श्रमदान गर्नु।
यो चाहिँ अब चाँडै पुरा हुन्छ। र धरानको छोरी भएको कारणले गर्दा धरान मेरो मुटुमै छ के, म काठमाडौँमा मैले नाम कमाएँ होला त्यो बेग्लै कुरा हो होइन, तर धरान र धरानको हावापानी, धरानको ठुलो मन भएका मान्छेहरू होइन, र जहाँ गए पनि धरानी चाहिँ अन्तमा धरानी नै हुन्छ। र सबैजनालाई चाहिँ यो किताब एउटै मात्र भए पनि किनिदिनको लागि म पनि हार्दिक अनुरोध गर्दछु। र म पनि अब एकदमै पढ्नको लागि आतुर छु क्या, एउटा सिनेमाको पात्रभन्दा कम हुनुहुन्न उहाँ के होइन। हामीले त फिल्ममा मात्रै देख्छौँ नि यस्तो हिरोहरू होइन, तर उहाँहरू त अभिनय गरेर हिरो बन्नुभएको हो, तर रियल लाइफको हिरो भनेको चाहिँ उहाँहरू जस्तो महान व्यक्तित्व हो। हामी त एकदम भाग्यमानी, अहिले त हामीलाई होइन नजिकै हुनुहुन्छ उहाँ होइन, हामीलाई त्यस्तो लाग्दैन नि, तर उहाँहरू भनेको त एकदमै, उहाँहरू भनेको त पूजनीय व्यक्तित्व हुनुहुन्छ क्या।
हस् हजुर, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
भिडभाडमा समय दिनुभएको छ, समय र संवादको निम्ति धन्यवाद छ।
हस्
Thank you तपाईँलाई धन्यवाद।
हस्, thank you.
धेरै कुरा उहाँले राख्नु।
डाक्टर महावीर पुन हुनुहुन्छ यहाँ होइन, उहाँ आफै यसरी
के भन्नुभयो?
अब ठुल्ठुलो ओहदामा हुनुहुन्छ नि उहाँहरूले चाहिँ,
त्यो चाहिँ त्यो त्यसको दुर्भाग्य हो है, किनभने हिरा र किरा चिन्ने मान्छेहरू पनि छन् होइन, तर अब अहोदामा बसेका व्यक्तित्वहरूले सायद उहाँहरू धेरै बुझ्ने हुनुहुन्छ होला, अब हामी त कम बुझ्छौँ होइन, तर जति बुझ्छौँ महावीर पुन जस्तोलाई चाहिँ हामी राम्ररी नै बुझ्छौँ क्या होइन। उहाँहरूको जस्तो दिमाग त हाम्रो छैन होइन, पोलिटिकल व्यक्तित्वहरूको जस्तो, तर म एउटा सामान्य मान्छे हुँ र उहाँ पनि सामान्य तरिकाले हिँडिरहनु भएको छ होइन। जस एउटा सामान्य भुइँ मान्छेले अर्को भुइँ मान्छेलाई चिन्छ, म यही म्यासेज दिन चाहन्छु। र मैले चाहिँ उहाँलाई एकदमै चिनेको छु, मैले चाहिँ चिनेको छु।
उहाँले चाहनु भएको भए त होइन, अब नासाले होइन त्यहाँ पनि त बस्न सक्नुहुन्थ्यो।
अमेरिकामै गएर पनि होइन उहाँ हो उहाँले चाहनुभयो भने चाहिँ उहाँ भोलि नै अमेरिकाको टिकट काटेर पनि सायद गएर पनि उतै पनि उहाँको जीवन लाइफस्टाइल होइन उन्नत हुन सक्थ्यो होला। तर सबै कुरा त्यागेर समाजको लागि सेवा गर्ने भनेको चाहिँ उहाँहरू जस्तो मान्छे चाहिँ पक्का साधु र ऋषि भनेको चाहिँ उहाँहरू जस्तो मान्छे हो कि, जसले चाहिँ समाजको लागि केही गर्न गरिरहनु भएको छ कि, त्यो बोलेर मात्रै भएन नि होइन। त्यस कारणले देउता खोज्न बाहिर जानु पर्दैन, अगाडि नै हुनुहुन्छ क्या हाम्रो लागि, नेपालीको लागि चाहिँ उहाँहरू जस्तो मान्छे चाहिँ देउता सरह पूजनीय छ होइन। अब उहाँको त जति वर्णन गरे पनि त्यो कमै हुन्छ के है। यो हामी सबैको लागि मेसेजहरू, मैले अघि पनि भने, हाम्रो पुस्ता चाहिँ हामी चाहिँ भाग्यमानी हौँ के। उहाँलाई अहिले हामीले यसरी लाइभ भेटिरहेको छौँ नि त होइन, लाइभ देखिरहेको छौँ नि त, उहाँहरूको जिउँदो इतिहास हो नि त होइन र। हामी नेपालीको लागि त कति प्रेरणा हो नि त हाम्रो लागि त होइन। उहाँहरू हो क्या हाम्रो रियल हिरो भनेको चाहिँ उहाँहरू हुनुहुन्छ, the real heroes, living हिरोजहरू।
उहाँको जीवनशैली देख्दा उहाँ होइन हुन्छ नि, कस्तो लाग्छ तपाईँलाई? उहाँ अहिले अब हिँडिराख्नु भएको छ होइन चप्पलमा।
चप्पलमा। आहा।
हामी भुइँ मान्छे नेपालीहरूको प्रतिनिधि गर्ने मान्छे यस्तै हुन्छ होइन। अब हामी कोही राम्रो लुगा लायौँ, हाम्रो खुट्टामा जुत्ता छ भन्दैमा हामी आफूलाई सम्पन्न नठानौँ कि। जबसम्म प्रत्येक नेपालीको अवस्था सुध्रिँदैन तबसम्म हामी सुध्रेका छैनौँ कि। किनभने नेपाल भनेको म जस्तो मान्छेको लागि मात्रै नेपाल होइन नि त, उहाँ जस्तोको लागि मात्रै होइन, सबैको नेपाल हो नि त यो त होइन र होइन। उहाँ चाहिँ पक्का नेपालको अवस्था के हो र नेपाली जनताको अवस्था के छ भन्यो भने चाहिँ हामीले उहाँलाई पनि देख्न सक्छौँ कि होइन। उहाँ पक्का हाम्रो नेपालको अवस्था, नेपाली आमाको अवस्था कस्तो छ भनेपछि हामीले देख्न सक्छौँ होइन। अब त यो त अब सबैको फुलबारी हो नि त होइन। तर पनि हामी सबैले चाहिँ उहाँको, म चाहिँ बाहिर व्यक्तित्व भन्दा पनि मान्छेको काम हेर्ने र मन हेर्ने मान्छे हो, विचार हेर्ने मान्छे हो है। म पहिलादेखि नै त्यस्तै, म आफै चाहिँ ग्ल्यामरस फिल्डमा छु, तर पनि मैले चाहिँ कहिले पनि मान्छेको बाहिरी स्वरूप चाहिँ मैले अहिलेसम्म हेरेको छैन।
धन्यवाद समयको लागि।
सो धन्यवाद हजुरलाई एकदमै।
For your time. अब मेरो पनि पालो आउँछ।
र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो कला सुब्बासँग हाम्रो केही कुराकानी भयो र एकदमै राम्रो जानकारी दिनुभयो। र यहाँ धमाधमै बुक किताब बिक्री भइरहेको छ र यहाँ सबैजना लाइनमा हुनुहुन्छ बुक लिनको लागि चाहिँ हामी देख्न सक्छौँ।
यताबाट जाइदिनु न तपाईँ। उहाँहरूको क्यामेरा माग्दै होइन।
अहिले भर्खरै हामी कलाकार होइन, नायिका कला सुब्बाज्यूसँग कुराकानी गऱ्यौँ। उहाँ आइसक्नु भएको छ। यहाँ उहाँले पुस्तक किन्ने मागिराख्नु भएको छ। किताब लिन एकदमै व्यस्त हुनुहुन्छ है।
महानुभावहरू उहाँहरूको विचार हजुरहरूले सुन्नु सक्नुभएको छ। यहाँनिर हरेक साँझ
आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनको जीवन कथा पुस्तक पढेर आफ्नो जीवन बदल्नुहोस्। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनको जीवन कथा किताब किनेर आफ्नो जीवन बदल्नुहोस्। ल आयो भानुचोकमा डाक्टर महावीर पुनको पुस्तक आयो। धराने जनताले सबैजनाले जीवन कथा पढेर आफ्नो जीवन बदल्नुपर्छ। त्यसले गर्दा आउनु हुन हार्दिक अनुरोध गर्दछौँ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनको पुस्तक किनेर सहयोग गर्नुहोस्। ल आयो भानुचोकमा डाक्टर महावीर पुनको किताब आयो। ल आयो ल आयो ल आयो,
सबैजना लाइनमा हुनुहुन्छ पुस्तक लिनको लागि, किन्नको लागि चाहिँ हामी देख्न सक्छौँ।
आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनको पुस्तक किनेर आफ्नो जीवन बदल्नुहोस्। ल आउनुहोस् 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 आउनुहोस्, डाक्टर महावीर पुनको एउटा किताब पुस्तक किनेर सहयोग गर्नुहोस्।
सहयोग गर्नु।
ल आउनुहोस्, ल आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनको जीवन कथा पढेर आफ्नो जीवन बदल्नुहोस्। राष्ट्रले चिन्न नसकेको हिरालाई जनताले चिन्नुपर्छ। त्यसैले गर्दाखेरि एउटा किताब किन्नुपर्छ। किताब पढिसकेपछि आफ्नो छोराछोरीलाई शिक्षा दिनुपर्छ। ल आयो भानुचोकमा डाक्टर महावीर पुनको किताब आयो आयो आयो। ल दाजुभाइ तथा दिदीबहिनीहरू, गाडीमा हिँड्नुहुने, बाइकमा हिँड्नुहुने, स्कुटीमा हिँड्नुहुने सबैजनाले एकछिन रोकेर भए पनि एउटा 750 को पुस्तक किनेर सहयोग गरिदिन हुनको निम्ति हामी धराने जनता हामी हार्दिक अनुरोध गर्दछौँ।
ला के भयो?
हामीले रेकर्ड ब्रेक गर्नुपर्छ है। धरानमा डाक्टर महावीर पुनको पुस्तक बेचेर चाहिँ धराने जनताले रेकर्ड ब्रेक गर्नुपर्छ।
कुरा गर्दै हुनुहुन्छ अन्यायको विरोधी सिमानामा उहाँ हरेक आउनुहुन्छ।
भाइ यता ल्याउनु त। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, यहाँ हल्ला नगरिकन पर्ने भयो। ल पुस्तक किन्नु हुने दाजुभाइ तथा दिदीबहिनीहरू लाइनमा बस्नुहोस्, लाइनमा बसेर फर्स्ट पे गर्नुहोस्, त्यसपछि हस्ताक्षर गरेको पुस्तक लिनुहोस्, त्यसपछि तस्बिर खिच्नुहोस्। तस्बिर खिच्न चाहिँ निःशुल्क पाउनुहुनेछ र पुस्तक पनि एउटा किन्नुपर्दछ। ल आउनुहोस्, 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 भानुचोकमा डाक्टर महावीर पुनको पुस्तक लिएर आफ्नो जीवन बदल्नुहोस्। ल आउनुहोस्, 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 लाइनमा बस्नुहोस्। 750 मात्रै, 750 मात्रै। ल आउनुहोस्, लाइनमा लाग्नुहोस्, लाइन लागेर आफ्नो पुस्तक किनिदिन हुनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। आयो आयो आयो, धरानको मुटु भानुचोकमा डाक्टर महावीर पुनको पुस्तक आयो। ल आयो, ल आयो, ल आयो। ल सबैजना ल भिआइपी गाडीमा हिँड्नुहुने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू पनि आयो। एउटा मात्रै भए पनि पुस्तक किनिदिन हुनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। ल आयो आयो आयो, धरानको घन्टा घरमा भानुचोकमा डाक्टर महावीर पुनको पुस्तक आयो। र कसैले पनि यो सुनौलो अवसर नगुमाउनु हुनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। यहाँ देख्नुहुनेछ हिँड्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू लाइनबद्ध भएर चाहिँ यसरी पुस्तक किन्नुको निम्ति लाइन लागिराख्नु भएको छ र सबैले देखिराख्नु भएको छ। ल आउनुहोस् दाजुभाइहरू, बाइक सट्ट राख्नुहोस्, स्कुटी सट्ट राख्नुहोस्, एउटा एउटा पुस्तक किनेर जानुहोस् र डाक्टर महावीर पुनको जीवन कथा पढेर आफ्नो जीवन बदल्नुहोस्। एउटा एउटा पुस्तक किनेर लाउनुहोस्, छोराछोरीलाई पनि पढ्न लाउनुहोस्, त्यसपछि धेरै पाठ सिक्न सक्नुहुनेछ, सिकाउन सकिनेछ। त्यसले गर्दाखेरि तपाईँहरूको फेसबुकमा लगाइसकेपछि तपाईँहरूको साथीहरूले देख्नुहुनेछ, त्यसपछि तपाईँहरूको साथीहरूको पनि लर्को लाग्नेछ। त्यसले गर्दाखेरि ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। धरानको मुटु भानुचोकमा चाहिँ डाक्टर महावीर पुनको पुस्तक बिक्री भइराखिराखेको छ। ल आउनुहोस्, धराने जनताले सबैजनाले किनेर सहयोग गरिदिनुहोस् र रेकर्ड ब्रेक गर्नुपर्छ है धराने दाजुभाइ तथा दिदीबहिनीहरूले। ल आउनुहोस्, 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 धरानको भानुचोकमा ल आउनुहोस्, डाक्टर महावीर पुनको पुस्तक किनेर जीवन बदल्नुहोस्। सरकार र राष्ट्रले चिन्न नसकेको हिरालाई जनताले चिन्नुपर्छ। ल यहाँ लाइन लाग्दिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। सबैजना लामबद्ध बस्नु होला। र हाम्रो विमल भाइ पनि आउनुभयो। ल ल ल, सबैजना आउनुहोस्, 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 डाक्टर महावीर पुनको पुस्तक किन्नुहोस्।
हामी नेपालीहरू एउटा चिया खान त हामीले सँगै बसेको साथीलाई अर्को चिया मागेर खुवाउँछौँ भनेपछि हामी यस्तो महान किताबहरू किनिरहेका छौँ। भनेपछि यति राम्रो राम्रो किताबहरू किनेर हामीले लगिरहँदाखेरि आफ्ना प्यारा प्यारा मान्छेलाई, आफ्ना छोराछोरीलाई, आफन्तलाई सबैलाई किनेर लगेर जाउँ है सबैजनाले, कमसेकम दुई दुईवटा है। किनभने हामीले एउटा आफूले खाएको मात्रै मिठो कति राम्रो रहेछ भनेर भनिरहँदाखेरि अर्कोलाई पनि दिएर आहा कस्तो राम्रो लाग्यो भनेर भन्दा कति राम्रो सुनिन्छ। त्यस कारणले गर्दाखेरि हामी दुई दुईवटा तिन तिनवटा लगेर होइन जानेछौँ। अब हामी लगेर मिठो परिकार लगेर घरमा लगेर बाँडेर खाए जस्तै हामी मिठो मिठो यो यति महान यो देश बनाउने पुस्तक लगेर कमसेकम हामीले हाम्रा एकदमै हाम्रा प्यारा आफ्नो नजिकका मान्छेहरूलाई पनि यो पुस्तक दियौँ। त्यस कारणले त कमसेकम पनि दुईटा तिनवटा सबैजनाले किन। ल हाम्रो यहाँ
ल दर्शकवृन्द, अहिले चाहिँ हाम्रो कला सुसले चाहिँ 40वटा किताब लानु हुँदैछ 30,000को कला सुब्बा सुसले।
ल हाम्रो पूर्वका पहिलो मोडल कला सुब्बा हाम्रा म्यामले पनि 30,000 बराबरको
धन्यवाद दिन चाहन्छौँ हाम्रा धरानका चर्चित,
पुस्तक किनेर हाम्रो डाक्टर महावीर पुन सरको अभियानलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद छ। डाक्टर महावीर पुन सरको र हाम्रो समग्र धरानवासीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद छ उहाँलाई।
हार्दिक धन्यवाद दिन चाहन्छौँ हाम्रा धरानका वरिष्ठ हाम्रा चाहिँ कलाकार कला सुब्बाले 40,000को, डाक्टर महावीर पुनको 30,000को, 30,000।
उहाँको सम्पूर्ण मनोकाङ्क्षाहरू पुरा होस्। 30,000, 30,000।
ताली स्वागत गरिदिनु होला।
30,000को पुस्तक किनेर सहयोग गरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद हाम्रो कला बहिनीलाई, धेरै धेरै धन्यवाद। उहाँले चाहिँ डाक्टर महावीर पुनको सम्झना सपना र अविरल यात्रा किनेर यति धेरै सहयोग गर्नुभएको छ।
हाम्रो डाक्टर सब अनि हाम्रो समग्र धरानीवासीहरूलाई हृदयदेखि हार्दिक नमन गर्दछौँ।
सहयोग गर्नुहुने हाम्रा वरिष्ठ कलाकार धरानको गहना कला सुब्बाजीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। धेरै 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 धन्यवाद दिन चाहन्छौँ। सबैजनाले तालीले उहाँलाई चाहिँ हार्दिक धन्यवाद दिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र सबैजना लाइनबद्ध भएर राख्नु होला। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। हाम्रो कला सुब्बालाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ। र उहाँसँग म एउटा तस्बिर पनि म खिच्न चाहन्छु। राम्रो अवसरमा भेट्न जुरेको रहेछ, त्यसले गर्दाखेरि धेरै धेरै धन्यवाद। र उहाँलाई पनि आफ्नो दुई चार शब्द चाहिँ राखिदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई धेरै धेरै धन्यवाद। र डाक्टर महावीर पुन दाईलाई पनि मेरो हार्दिक हार्दिक नमन होइन ढोक छ। उहाँ व्यस्त हुनुहुन्छ र विशेष गरिकन अब धरानकै छोरी चेली भएको कारणले गर्दा आज म यो ठाउँमा आइपुगेको छु। मलाई एकदम खुसी लागेको छ, किनभने उहाँको यो जीवनबाट नै म एकदम प्रभावित मान्छे हो र उहाँको बिट्स एन्ड पिसेसहरू त मैले सुनि नै रहेको छु होइन। र हरेक भुइँ मान्छेको कथा हो, हरेक नेपालीको व्यथा हो र उहाँ जस्तो मान्छे चाहिँ हाम्रो लागि रियल लाइफको हिरो हुनुहुन्छ उहाँ चाहिँ होइन। हाम्रो जस्तै फिल्मको पात्रमा हामीले हिरो देख्छौँ होइन, समाजको लागि केही गर्ने ठुलो मान्छे, तर उहाँ चाहिँ रियल लाइफको हिरो चाहिँ उहाँ जस्तै हुन्छ है। अहिले यहाँ कुनै पनि एक्सन सिन पनि छैन, कुनै गीत सङ्गीत केही पनि छैन, तडक भडक केही छैन, तर वास्तविक जीवनको हिरो भनेको खुरु खुरु काम गर्ने, धेरै गफ नदिने नै हुन्छ प्रायः, मैले देखेको चाहिँ होइन। उहाँ हेर्नुहोस् न होइन, कति उदाहरणीय व्यक्तित्व हुनुहुन्छ र उहाँ चाहिँ साँच्चै नै भगवान्कै एउटा रूप भन्छु म, किनभने सबैले आफ्नो जीवन त बाँच्छन् नि होइन, तर अरूको लागि पनि बाँच्ने हो किन भन्नुहोस् न। आफ्नो परिवार घर छोडेरै झन्डै अब लगभग एक वर्षै हुन लाग्यो जस्तो लाग्छ मलाई। को मान्छे चाहिँ हिँड्छ भन्नुहोस् न अहिलेको समयमा, जहाँ चाहिँ मानिसहरू यति स्वार्थले भरिएका छौँ, लोभ लालच छ होइन, सेकेन्ड सेकेन्डमा मान्छेले आफ्नो कुरा बदल्छन् फेर्छन् होइन। यस्तो अवस्थामा उहाँले जे बोलिरहनु भएको छ, म यो गर्छु त्यो गर्छु भनेर, त्यो उहाँले प्रत्यक्ष गरेर देखाइरहनु भएको छ कि। र उहाँ चाहिँ हामी सबैको लागि चाहिँ एउटा जिउँदो उदाहरण हो र हामी चाहिँ यति भाग्यमानी छौँ कि के भने महावीर पुन जस्तो उहाँ जस्तो मान्छे जीवितै हुँदा हामी पनि सँगै छौँ के होइन। उहाँ चाहिँ लिभिङ लेजेन्ड हो होइन। उहाँलाई अहिले हामीले यसरी देखिरहेछौँ होइन, हामीलाई कस्तो पनि लाग्दैन नि, तर उहाँको यो काम चाहिँ अब आउने सयौँ सयौँ पुस्ताले चाहिँ याद गर्नुहुनेछ के। यो त एउटा दस्तावेज हो नि त, this is a history. हामी चाहिँ एउटा सुनौलो इतिहास रच्ने क्रममा छौँ जस्तो लाग्छ मलाई, किनभने यस्तो मान्छेहरू घरिघरि जन्मिँदैन जस्तो लाग्छ है मलाई चाहिँ है। नेपाल आमाको कोखमा हर्क साम्पाङज्यू जस्तो मान्छे भयो, कुनमाल घिसिङ दाईहरू भयो होइन, सन्दुक रुइत जस्तो उहाँहरू, अनि महावीर दाई, अब वीर नजिकै हुनुहुन्छ, मलाई विश्वासै लागेको छैन क्या म। It's such a nice and cute guy के अब के भन्नु है, अब भएको होला होइन। अब सुत्ने टुङ्गो छैन, खाने टुङ्गो, उहाँले आरामै गर्नुभएको छ र उहाँको अनुहारमा देखिरहेको छ। अनि मलाई यो किताब साइन गरेर दिँदाखेरि मैले खुसीमा कानमा भनेको थिएँ कि दाइ हाँसिदिनुहोस् न भनेर, अनि उहाँले एकछिन भए पनि एक्टिङ गरेर भए पनि उहाँ हाँसिरहनु भएको छ। सच अ लभली पर्सन के हुन्छ नि। अब भगवान्को रूप अनेकै रूपमा आउँछ भनेर हामीले पहिला कथाहरू सुन्थ्यौँ नि होइन, ऋषि मुनिहरू उहाँ जस्तो मान्छेहरू नै हो कि वास्तवमा ऋषि मुनि भगवान्हरू भनेको साक्षात हुनुहुन्छ उहाँहरू। र धरानको मान्छेहरू जति दिलदार मान्छे चाहिँ होला, तर मलाई चाहिँ आफू धरानी भएर होला धरानको मान्छेहरू एकदम दिलदार हुन्छ भनेर चाहिँ मलाई थाहा छ। चायको काको पानीको लागि होस् या कुनै पनि सामाजिक कार्यको लागि होस् है, सबै कुरा त्यागेर धरानको मान्छेहरू चाहिँ लागिरहनु भएको छ क्या यसरी। र म पनि अहिले धरान ठ्याक्क आइपुगेको अवसरमा अनि उहाँलाई भेट्ने मौका पाउने बित्तिकै म दौडेर आइहालेको हो क्या म होइन। त्यही भएर जस तपाईँहरू सबैको यो जुन चाहिँ साथ छ यो यसरी नै रहिरहोस् र धरानले चाहिँ मलाई लाग्छ रेकर्ड ब्रेक गर्छ जस्तो लाग्छ। के लाग्छ तपाईँहरूलाई? रेकर्ड ब्रेक गर्छ किताब किन्नुमा? स्योर, हामी सायद रेकर्डै ब्रेक गर्छौँ जस्तो लाग्दैछ कि धरानको, किनभने उहाँको बसाइ अलिक लम्बी नै छ भन्ने चाहिँ मैले सुनेको छु है, गुड न्युज है। र अब त्यसरी नै मैले पनि एउटा सानो एउटा मेरो तर्फबाट किताब किनेको छु।
30,000को मात्रै हो, यो अमाउन्ट त केही होइन नि। हामीले घर पनि एउटा डिजाइनर वेयर किन्यौँ भने त्यो पैसा सिद्धिन्छ क्या हाम्रो, होइन? म त फेसन इन्डस्ट्रीको मान्छे हो नि त, तर यति राम्रो महान कामको लागि यो त थोरै हो, केही पनि होइन। र thank you so much. Any questions?
म खुसी छु, हामी
ल दर्शकवृन्द, अहिले चाहिँ हाम्रो कला सुब्बा आशिषले आफ्नो भनाइहरू राखिसक्नु भएको छ र 30,000को उहाँले पुस्तक पनि किन्नुभएको छ।
कुराहरू गरेर जानुभएको भाइबाट पनि 5वटा चाहिँ उहाँले भर्खरै पुस्तक किनिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। सबैजना
र हामी देख्न सक्छौँ अहिले सबै उहाँहरू चाहिँ लाइनमा हुनुहुन्छ पुस्तक किन्नको लागि।
दाजुभाइ तथा दिदीबहिनीहरू नियम पालना गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
र अहिले हामी धरानको भानुचोकमा छौँ र हाम्रो
ल हाम्रो बहिनी पनि हतार हुनुहुन्छ तपाईँ? हजुर, ल
यता दिदी शिव बान्तवा दिदी चाहिँ उहाँ माइकिङ गरिराख्नु भएको छ एकदमै, र यसरी चाहिँ हुँदैछ।
भएर चाहिँ तपाईँहरूले कृपया आफ्नो इमान्दारी किन्दै गरेको भ्यालेन्टाइन डेमा छैन।